कञ्चनजङ्घा फुटबल क्लब प्रमुख सुरेन प्रधानलाई गुवाहटीको आईएसएल म्याचमा सम्बर्धना जनाइने भएको छ।
मलाई आगामी 20 तारिक है भन्नाले पर्सिको दिन 20 फेब्रुअरीको दिनमा गुवाहाटीमा हुने आईएसएल को म्याच जुन चाहिँ छ नर्थ इस्ट युनाइटेड र हैदराबाद एफसी को म्याचको दिनमा मलाई त्यहाँनिर बोलाइएको छ है। अपोलो टायर्स र यो आईएसएलले त्यहाँनिर मलाई संयुक्त रूपमा सम्बर्धना गर्ने भएको छ र त्यो फुटबल प्रतिको योगदान भनेर नै मलाई त्यहाँनिर बोलाइएको छ। यो आईएसएलमा गुवाहाटीको नेहरू स्टेडियममा 20 तारिकको दिन बेलुकी 6-7 बजी कति बेला हो त्यहाँनिर एउटा सम्बर्धना गर्ने भएको छ र सम्भवतः अब गोर्खे सन्तानमा म सायद पहिलो व्यक्ति होला त्यसरी आईएसएलमा एउटा सम्बर्धना पाउने, यो कुरो अलगै हो। तर त्योभन्दा नि मलाई ठुलो कुरो एउटा के लागेको छ भने हाम्रो पहाड तराई र डुवर्समा अहिले हामीले जति हेर्ने हो भने हाम्रो नानीहरू त आईएसएल लेभलमा खेल्ने नानीहरू 10-15 जना त रेडिमेड नानीहरू छ, तिनीहरूलाई हामीले बनाउनै पर्दैन। तर त्यो नानीहरू आजसम्म हामीले आईएसएलमा त्यहाँनिर पुर्याउन सकेको छैनौँ, किनभने हाम्रो त्यहाँनिर लिङ्क नै छैन, त्यहाँ च्यानल नै छैन। र अब यसरी मलाई त्यहाँ आईएसएलमा बोलाएर 20 फेब्रुअरीको दिनमा जुन सम्बर्धना गरिँदैछ गुवाहाटीमा यो नर्थ इस्ट युनाइटेड र हैदराबाद एफसीको म्याचको दिनमा, र त्यो एउटा मैले सम्बर्धना पाउँदा चाहिँ त्यहाँनिर जब आईएसएलमा एउटा ठोकिन्छु र त्यहाँनिरबाट एउटा कतै बाटो खुलिन्छ, हाम्रो नानीहरूले पनि त्यहाँनिर भोलिको दिनमा गएर खेल्नु पाउँछ कि भन्ने मलाई लागेको छ। किनभने गत 8 जनवरी 2020 को दिनमा जब सुकनामा आएर यो अपोलो टायर्सले एउटा भिडियो सुट गरेको छ केएफसीको नानीहरूको ट्रेनिङको र मेरो एउटा पर्सनल इन्टरभ्यू लिनुभएको छ उहाँहरूले, मैले त्यहाँ पनि बोलेको छु कि हाम्रोमा यहाँनिर लछेप्रै छ नानीहरू, आईएसएल लेभलमा खेल्ने नानीहरू पनि लगभग 10-15 जना नानीहरू तर पहाड तराई र डुवर्समा खोज्ने हो भने हामीले पाउँछौँ, तर यो नानीहरूलाई लाने कसले, त्यहाँनिर लाने हाम्रो च्यानल नै छैन र त्यो भएको कारणले गर्दा हाम्रो नानीहरू जानु पाएको छैन। र म त्यहाँ पुग्दाखेरि एउटा बाटो खुल्छ कि भन्ने एउटा आशा छ त्यहाँनिर है। अनि मैले त्यो भिडियोमा पनि मेरो जुन इन्टरभ्यू छ त्यो दिनमा उनीहरूले टेलिकास्ट गर्छ अरे स्टार टिभीमा त्यसलाई, र त्यसमा पनि मैले बोलेको छु कि कमसेकम आईएसएल खेल्ने त्यो क्लबहरूले एक सिजनको 30 लाख 40 लाखसम्म त्यो प्लेयरहरूलाई पेमेन्ट गर्नुपर्छ, कमसेकम 40 लाखहरू यिनीहरूको एक सिजन खेलेको फिज हुन्छ भने हाम्रोबाट यहाँबाट लगेको नानीहरूलाई त एक सिजनको लागि 5 लाखमै खेलिदिनु रेडी छ नि हाम्रो नानीहरू। 5 लाखमा एक सिजन त्यो नानीले खेलिदियो भने अर्को वर्ष त त्यसले त्यसै एक्सपोजर पाउँछ र उसले थुप्रो जग्गामा चान्स पाइहाल्छ र एउटा यो बाटो खोलिन्छ कि भन्ने मलाई लागेको छ है। र म सबैलाई बिन्ती गर्न चाहन्छु, नानीहरूलाई हामीले प्रोत्साहन गरौँ र म त्यस उहाँबाट आइसकेपछि फेरि एकपल्ट यसै च्यानल मार्फत पनि म मेरो के फिल भयो त्यहाँनिर, मैले कस्तो अनुभव गरेँ र त्यहाँनिर कस्तो कस्तो बात भयो म फेरि तपाईँहरू समक्ष राख्नेछु।
म Dinkar Chhetri, chief coach Kanchenjunga football क्लबबाट, र आज म एकदमै खुसी छु हाम्रो सम्पूर्ण केएफसी परिवार, कारण हाम्रो दाइ वर्किङ प्रेसिडेन्ट श्री सुरेन प्रधानज्यूलाई यो नेहरू स्टेडियममा हुने अन्तिम खेलमा, आइएसएलको अन्तिम खेलमा जहाँ हैदराबाद एफसी र नर्थ इस्ट युनाइटेड फुटबल क्लबको म्याच भइरहेको छ, त्यो म्याचमा चाहिँ हाम्रो वर्किङ प्रेसिडेन्ट श्री सुरेन सरलाई उहाँ अपोलो टायर्स अनि अर्गनाइजिङ कमिटी आइएसएलले उहाँलाई फेलिसिटेट गर्न गइरहेको छ। यो ठुलो गर्वको कुरा हो, कारण उहाँको जुन चाहिँ कमिटमेन्ट छ, जुन चाहिँ उहाँले यत्रो वर्षसम्म फुटबललाई लिएर अगाडि बढिरहनु भएको छ, उहाँको सिन्सियरिटीले गर्दाखेरि उहाँलाई योपालि उहाँलाई बोलाउनु भएको छ र यसको लागि हामी धेरै धेरै खुसी छौँ। कारण यो जुन चाहिँ उहाँलाई फेलिसिटेट गर्नुहुँदैछ उहाँको लागि मात्रै उपलब्धि होइन, कारण सम्पूर्ण हाम्रो यो नर्थ बेङ्गल तराई रिजनको लागि राम्रो हो, पहाडको लागि पनि राम्रो हो। कारण उहाँको जुन चाहिँ त्यो जानाले गर्दाखेरि एउटा हाम्रो पुल या ब्रिजको एउटा माने काम गर्नुहुन्छ फ्युचरमा गएर। कारण आइएसएलमा कोही पनि मान्छे हाम्रो एरियाबाट जोडिनु गयो भने भोलिको दिन हाम्रो थुप्रो थुप्रो नानीहरू छ जो आइएसएल स्ट्यान्डर्डमा खेल्न सक्छ हाम्रो हिल्सहरूबाट, पहाडबाट। त्यसले गर्दाखेरि एउटा यसले ठुलो काम गर्न सक्छ भन्ने हामी आशा राख्दै दाजुलाई जुन चाहिँ त्यो माने फेलिसिटेटको प्रोग्राममा जानुहुँदै उहाँलाई धेरै धेरै बधाई दिँदै र हामी सम्पूर्ण केएफसीको परिवारको तर्फबाट पनि उहाँलाई हार्दिक शुभकामना टक्राउँदछौँ।